सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। आज दिउँसो बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति बनाएको हो। समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र बैंकर भुवन कुमार दाहाल सदस्य रहेको सूचना सञ्चार एवं प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले जानकारी दिनुभयो। यस्तै सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षसहित 2 सदस्य पनि नियुक्त गरेको छ। मन्त्रिपरिषद बैठकले अध्यक्षमा प्युठानका दिल्लीराज आचार्यलाई नियुक्ति गरेको हो। सदस्यहरूमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई नियुक्ति र मनोनयन गर्ने निर्णय भएको सञ्चार मन्त्री तिमिल्सिनाले बताउनुभयो।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा श्री दिल्लीराज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने।
यसैगरी सरकारले विभिन्न 3वटा ऐन संशोधन गर्न बनेका विधेयकहरू सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। नेपाल विशेष सेवा ऐन 2042, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको हो।